जीवनको रङ केशरी। दर्शकवृन्द, अब वसन्त र केशरी बीच फाटो आउने त हैन। सिर्जनासँग डिबोर्स भएपछि केशरीले वसन्तसँग विवाह गरी। अब फेरि त्यही सिर्जनाकै कारणले गर्दा वसन्त र केशरीको डिबोर्स हुने त हैन। जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, वसन्त अहिले दोधारमा परेको छ। सिर्जनासँग डिबोर्स त भयो, तर आफ्नो बच्चा सिर्जनाको पेटमा हुर्किराखेको छ। आफ्नो बच्चाको धेरै माया छ वसन्तलाई। सिर्जनाको पेटमा भएको बच्चाको लागि भए पनि सिर्जनासँग नजिकिँदै छ वसन्त। दर्शकवृन्द, वसन्त सिर्जनासँग नजिकिएको वसन्तका बा आमा अनि केशरीलाई पनि मन परेकै छैन। सबैलाई डर लागिसकेको छ सिर्जनाको कारणले अब घर बिग्रिने त हैन भनेर। यता वसन्तका आमासँग वसन्तको झगडा पर्छ। पहिलेको आफ्नो घर छाड्नुको कारण पनि त्यही झगडा, कुरा कसैको नमिल्ने थियो। अहिले नयाँ घरमा सर्न साथ झन ठुलो झगडा निस्कियो। वसन्तका आमा के अब घर छाडेर जालान्, बस्दिन यो घरमै भन्छन्, के गर्लान् अब? त्यो नयाँ घरमा झन कुरा मिलेन। हुन त वसन्तले भनेको कुरा पनि सही थियो। मान्छेको व्यवहार नै सही भएन भने जति घर सरे पनि जहाँ गए पनि के नै हुन्थ्यो र। सिर्जनाकै कारणले गर्दा घरमा झगडा चलिराखेको छ। दर्शकवृन्द, केशरीले पनि वसन्तलाई झट्का लाग्ने गरी भन्छे, बच्चाको निहु पारेर सिर्जनासँग बारम्बार किन भेट्छौ भनेर। सिर्जनासँगै नजिकिएको कारणले गर्दा केशरीले अब वसन्तको बाटोबाट हटिदिने निर्णय गर्छे। हुन त हो दर्शकवृन्द, डिबोर्स भइसकेको सिर्जनासँग नजिकिएको देख्दा केशरीलाई नराम्रो नलाग्ने त कुरै आएन। आफ्नो श्रीमान अरूसँग नजिकिएको कुन चाहिँ श्रीमतीलाई सहन सक्ला र? केशरीको कुरा पनि सही थियो। सिर्जना र केशरीलाई सँगै मिलाएर राख्न पनि सक्दैन वसन्तले, किनकि सिर्जना पनि सौता भएर बस्न रुचाउँदिन, बरु एक्लै बस्छु भन्छे। यता केशरी पनि सौता भनेको दुश्मन जस्तै हो, सँगै बस्न सक्दिन भन्छे। अब वसन्तको कुनै विकल्प रहेन। कि भने सिर्जनालाई रोज्न पर्छ, कि भने केशरीलाई रोज्नु पर्छ। दर्शकवृन्द, अब वसन्तले कसलाई रोज्ला, कोसँग आफ्नो जिन्दगी बिताउला? हजुरहरूलाई के लाग्छ? कोसँग बसे हुन्छ जस्तो लाग्छ? कि दुईजनालाई नै मनाएर मिलाएर सँगै राख्न पर्छ जस्तो लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूलाई आजको समीक्षा कस्तो लाग्यो? वसन्त सिर्जनासँग बसेको हेर्न चाहनुहुन्छ कि वसन्त केशरीसँग बसेको हेर्न चाहनुहुन्छ? कि त वसन्तले सिर्जना र केशरीलाई मनाएर फकाएर सँगै राखेको हेर्न चाहनुहुन्छ? हजुरहरू के हेर्न चाहनुहुन्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।